सबैलाई नमस्कार, म भुवन साई। हजुरहरूको माझ म फेरि पनि आज युरोप कन्ट्री रोमानियाको राजधानी बुखारेस्ट सिटी सेक्टर नम्बर 1 मा पर्ने AC class enterprise and investment SRL कम्पनीको मैले काम गर्ने कम्पनीको म नयाँ साइट, जुन नयाँ साइटमा मेरो काम आजभोलि नयाँ साइटमा हुन्छ। नयाँ साइटबाट जुन मैले काम सकाएर कामबाट म चाहिँ रोम फर्किँदै गरेको अवस्थामा मैले हजुरहरूको माझ यो दृश्य लिन खोजिरहेको छु। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला र अहिलेको रात्रिकालीन अवस्था कस्तो छ भन्ने कुराहरू मैले तपाईँलाई स्पष्ट देखाइरहेको छु। एकदमै अँध्यारो भइसकेको छ, लगभग यहाँको चाहिँ अहिले 6:30 हुन लागिसकेको छ। एकदमै अँध्यारो भइसकेको छ, चारैतिर झलमल्ल बत्तीहरू चाहिँ देख्न सक्नुहुन्छ। यसरी मैले हजुरहरूको माझ यो भिडियो स्पष्ट तरिकाले देखाउँदैछु। पक्कै पनि भिडियो अन्तिमसम्म हेरेर जानकारी गर्नुहोला भन्न चाहन्छु। एकदमै झलमल्ल बत्ती छन्, एकदम अन्धकार रातमा यसरी झलमल्ल बत्तीको दृश्यसँगै विभिन्न किसिमका मान्छेहरू आवत जावत गर्ने क्रममा मैले बाटोबाट चाहिँ हजुरहरूको माझ मैले यो भिडियो लिँदैछु। पक्कै पनि हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। हेर्न सक्नुहुन्छ एकदमै चारैतिर एकदमै रङ्गिन वातावरण देखिरहनु झलमल्ल बत्तीहरूको प्रकाशसँगै म चाहिँ अहिले काम गर्ने साइडबाट मेरो आफ्नै निवासतिर जाँदैछु। प्रदेशको जिन्दगी यस्तै हो मित्रहरू, के गर्नु, 8-10 घन्टा ड्युटीमा खट्नुपर्छ अनि बेलुका काम गर्दा गर्दै थाकेको शरीर बोकेर चाहिँ आफ्नो निवासतिर जानुपर्छ। न त खानको टुङ्गो छ, न त सुत्नको टुङ्गो छ। परदेशी जिन्दगी भनेको यस्तै हो मित्रहरू, के गर्नु, दुःख कष्ट गर्नै पर्छ आफ्नो जिन्दगी चलाउनलाई। त्यही भएर अहिले म पनि बिरानो मुलुक रोमानियादेखि यो भिडियो मार्फत म चाहिँ सन्चै कुशलै आरामै छु भन्ने जानकारी हजुरहरूलाई चाहिँ स्पष्ट देखान महसुस एउटा आफ्नो थाकेको शरीरलाई लिएर आफ्नो निवासतिर फर्किनुपर्छ मित्रहरू। यस्तै हो दुःख कष्ट जिन्दगीमा, उकाली ओह्राली भन्ज्याङ चढ्दाखेरि कहिले सुख त कहिले दुःख, कहिले रोदन त कहिले हाँसो, मान्छेको जिन्दगी यस्तै रहेछ साथीहरू। यो अन्धकार एउटा अन्जान सहरमा, एउटा बिरानो मुलुकमा यसरी दुःख कष्ट रगत र पसिनासँग पैसा साट्दैछु। एउटा पैसा कमाउनको लागि, धन कमाउनको लागि आफ्नो फ्यामिली, आफ्नो घर परिवारदेखि म एउटा साथ सम्बन्ध पारिआएको छु मित्रहरू। पक्कै पनि म जस्तै लाखौँ लाख नेपाली दाजुभाइहरू पनि यसरी नै बिरानो मुलुकमा आफ्नो जीविकोपार्जन गर्नको लागि, आफ्नो जिन्दगी गुजार्नको लागि म जस्तै दुःख कष्ट दुःख सङ्घर्ष गरिरहनु भएको छ, मैले बुझ्छु। त्यही भएर मैले पनि धेरै दुःख कष्टहरू, धेरै पीडाहरू, धेरै कुराहरू सहेर म पनि साथीहरूसँगै एउटा सामेल भएर यसरी जिन्दगी चलाइरहेको छु मित्रहरू। के गर्नु, परदेशीको जिन्दगी यस्तै हो। म जस्तै यहाँ अनगन्ती लाखौँ लाख नेपाली दाजुभाइहरू पनि म जस्तै यहाँ धेरै पीडाहरू, धेरै दुःखहरू खेप्दै खेप्दै भए पनि आफ्नो थकाइलाई थकाइ नभनी, आफ्नो एउटा तिर्खा लाग्दा प्यास नभनी, पानी पर्दा ओत नभनी, चर्को घाममा घामले पोल्दा पोल्दै पनि एउटा घाम नभनी दिनरात खट्नुभएको छ। त्यो भएर सबै साथीभाइहरूसँग यसरी चाहिँ घुलमेल हुन पाउँदा मलाई पनि खासै दुःख भएको महसुस फिल हुँदैन मित्रहरू। मैले यसरी हजुरहरूको माझ बेला बेलामा भिडियो मार्फत जानकारी गराइरहन्छु। पक्कै पनि हजुरले देख्न सक्नुहुन्छ। म चाहिँ अहिले आफ्नो निवासतिर पुग्न लागिसकेँ मित्रहरू। त्यो भएको कारणले गर्दा यस्तै अब दुःख कष्टहरू।